झाँक्रीको हुङ्कार छ। यिनले के गरिन्? ढुङ्गा हान्दा बल्ल बल्ल पाएको एउटा पद, रामकुमारी झाँक्रीको कत्रो ठुलो पार्टी, माधव नेपालकी कार्यकर्ता यो जसले ललिता निवास खायो, त्यसको जिम्मा यो चाहिँ रामकुमारी झाँक्रीले लिनुपर्छ पर्दैन? शिक्षा छ, न स्वास्थ्य छ, न खाने पानी छ, के छ भन्नुहोस् त? मेलम्ची 30 वर्षमा मेलम्चीको पानी आउँदैन, किन बस्छ मान्छे? यो विदेश धकेल्ने काम त यिनीहरूले गरे, किनभने अपराधीमा सामेल भए। खैरे ल्याउन चाहिँ मिल्ने, कुनै सामान्य ऋण लिने बित्तिकै 50,000 खैरे ल्याउँदैन यिनीहरूले, आधी ऋण उसैले लिएर जान्छ। अमेरिका ब्रेन लिएर जान्छ जहाँको पनि, नेपालको राम्रो ब्रेन लिएर जान्छ, चाइनाको राम्रो ब्रेन लिएर जान्छ। हामी चाहिँ राम्रो ब्रेनलाई यहाँ ल्याउँदैनौँ, सब अरूतिर धकेल्दै। यिनीहरूले त अपराधी बाहेक कोही राख्दै नराख्ने भए। अनि यो संविधान नफ्याँकिकन हुँदैन। चोट पारिन् यी झाँक्रीले, यी कसकी झाँक्री हुन् त संसारले बुझ्ला, तर यसरी नेपालीलाई आफ्नो चाहिँ ब्लडको मान्छेलाई भन्न पाइँदैन, नभए देश बच्दैन।
त राजा आउनु पर्यो। सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
माधव कुमार नेपाल केही अगाडि सार्वजनिक मञ्चहरूमा राजा आउने भए त चुनाव लडेर आउनु पर्यो पनि भन्दै हुनुहुन्थ्यो। टेलिभिजन अन्तर्वार्तामै पुगेर राजाले त्यो चुनाव लड्नुपर्छ, विकल्प छैन भन्न थाल्नुभयो।
अब यो चाहिँ कस्तो छ भने यिनीहरूलाई जो राजासँग 5 बुँदे सम्झौता भन्ने एउटा चाहिँ कुरो आइराखेको छ, अहिले भारतले यिनीहरूलाई के समाएको छ अरे भने 12 बुँदे दिल्ली सम्झौतामा हामीहरूले सक्रिय राजतन्त्रको अन्त्य भनेका थियौँ, तिमीहरूले राजतन्त्रै अन्त्य गर्यौ, त्यहाँ धर्मनिरपेक्षको कुरो थिएन, तिमीले धर्मनिरपेक्ष बनायौ, सङ्घीयताको कुरो थिएन, सङ्घीयता बनायौ, त्यसैले यी तिनवटा कुरो तिमी करेक्सन गर, हामीहरूले नभनेको प्रेस्क्रिप्सनको औषधि खायौ, त्यो अरू खाने औषधि चाहिँ पश्चिमा औषधि हो, यहाँ पश्चिमा औषधि खाएर चिनलाई पनि अप्ठ्यारो पऱ्यो, भारतलाई पनि अप्ठ्यारो पऱ्यो भन्ने उसको चासो छ अरे। अब यिनीहरूलाई इन्डिभिजुअली भन्दा के भन्छन् अरे भने यिनीहरू अब हुन्छ हजुर तपाईँले भनेपछि त तपाईँले गर्दा हामी सत्तामा बसेको मानिहाल्छौँ भन्छन् अरे। बाहिर आएर के भन्छन् अरे भने यो मलाई इन्डियनले भने मान्छन् र अब हामी त पश्चिमाको चाहिँ टट्टु भइसक्यौँ, एमसिसी ल्याइसक्यौँ भनेर इन्डियनले भनेको मानिराखेको यिनीहरूले छैन। अब त्यो परिस्थितिमा केही न केही यिनीहरूलाई दबाब छ, त्यो दबाबको अभिव्यक्ति हो। अब संविधान ठिक भएको भए त्यो पनि एउटा विकल्प हुन सक्थ्यो, तर यहाँ त समस्या संविधानमा छ नि त। संविधानको त राजाले चुनाव लडेर त यहाँ समस्या समाधान हुँदैन। राजा यही संविधान अन्तर्गत प्रधानमन्त्री अथवा राष्ट्रपति भएर यो समस्याको समाधान 886 संसद जाँदैनन्, धर्मनिरपेक्ष जाँदैनन्, सङ्घीयता जाँदैन, यी जम्मै संवैधानिक अङ्ग जुन निष्काम खालका यी पार्टीका प्रतिनिधि छन् त्यो पनि केही हुँदैन। समस्या संविधान र व्यवस्थामा भएको कारणले र उहाँले हिजो चुनाव लडेर उहाँ आउनुभएको त उहाँ त आन्दोलन गरेर आउनुभएको, आफैले बनाएको संविधान 47 सालको संविधान उहाँहरूले फ्याँक्नुभयो। अब यो त तपाईँहरूले उहाँले जबरजस्ती जुन तपाईँको टायर बालेर र 12 बुँदे दिल्ली सम्झौता गरेर भारतका बन्दुक ल्याएर 17,000 मारेर ल्याएको कारणले यो जुन बाटो आयो त्यही बाटो बिदा हुन्छ। चुनावको बाटोबाट आएको भए ठिक थियो, अर्को मान्छे पनि चुनावै हुन्थ्यो। 47 सालको संविधान भएको भए चुनावको बाटो राम्रै थियो, तर उहाँहरूले आफैले बनाएको संविधान फ्याँक्नुभयो। अब आएर चाहिँ राजालाई चुनाव, राजा संसारमा कहाँ चुनावबाट राजा आएका छन्? त्यसैले यो चाहिँ के हो भने यिनीहरूको दिवालियापन हो। अब माधव नेपालको त अब उसको पार्टी राष्ट्रिय छैन, यो प्रचण्ड र चाहिँ शेरबहादुरको चाहिँ लङ्गोटी समाएर सत्तामा बसिरहेको छ, कुन दिन निकालिदिन्छन्, घुत्रुक्क हुन्छ। माधव नेपाललाई त यो ललिता निवास पार्टी न हो, ललिता निवास पार्टीको के त्यत्रो ठुलो फुर्ती गर्नु त मान्छेले। त्यसैले माधव नेपालको के भनाइको केही अर्थ छैन। यही माधव नेपाल हो यो देशमा यो अवस्था पुर्याउने र संस्थागत भ्रष्टाचार गर्ने, हरेक ठाउँमा पद चाहिने, ढेबुवा नै चाहिन्छ ढेबुवा नै चाहिन्छ भनेर नेपाली जातिलाई विदेश धकेल्ने मान्छे, म रोजगार दिन्छु, म शिक्षा दिन्छु, म स्वास्थ्य दिन्छु। अस्ति एकजना काठमाडौँको नेवार कम्युनिटीको एकजना मैले मान्छे भेटेको थिएँ, के भन्छ भने ए हाम्रा छोरी भतिजीलाई चाहिँ 60 लाख रुपियाँ पढ्नुपर्ने मेडिकलमा, त्यसमा पनि पार्टीको तपाईँको सदस्यता देखाएर मात्रै हामीहरूले पढ्न पाउने। बङ्गलादेशमा 40 लाखमा पढाउँदो रहेछ, हामी त बङ्गलादेशमा हाम्रा छोरीहरू पठायौँ। अब यहाँ हामीहरूले आन्दोलन गरेर ल्यायौँ, यो व्यवस्था परिवर्तन गऱ्यौँ, कति नेवार मरे। अब हामीहरूले चाहिँ डाक्टर पढ्न नपाउने, अनि डाक्टर पढ्ने खालि पार्टीका मान्छेले मात्रै पढ्ने, अरूले पढ्न नपाउने, त्यसमा पनि 60 लाख छ, 40 लाख बङ्गलादेशमा पढाउँछ। यो के व्यवस्था आयो? हाम्रो त धर्म संस्कृति पनि सिद्धिआए, हाम्रो त तपाईँको परम्परा पनि सिद्धियो, हाम्रो त भाषा पनि सिद्धिआए यिनीहरूले। त्यो भएको कारणले अब काठमाडौँका नेवार कम्युनिटी, विशेष गरी गुठीसँग सम्बन्धित कम्युनिटी, जो गुठी हामीहरूले सडकमा आयौँ र पो बच्यो त, अहिले हाम्रो गुठी त यिनीहरूले खाइदिइसकेका थिए भनेर काठमाडौँका नेवार कम्युनिटी अब आन्दोलनको तयारीमा छन्, चाहिँ तपाईँको सङ्गठन बनाउँदैछन्, समिति बनाउँदैछन्। र यो चाहिँ के हो भने अलिकति परिस्थिति आन्दोलनको छ। र अहिले तपाईँको अब यो चाहिँ इजरायल र हमासवालाको यो युद्ध भोलि अब विश्वयुद्धमा जान सक्छ, यो त्यो रूपमा जाइराखेको छ। अब कहाँ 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 के के संरचना ध्वस्त हुन्छन्, कहाँ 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 कसका सत्ता जान्छन्, यो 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 चाहिँ विश्वयुद्धले, यो युद्धले। त्यसैले यो त के हो भने अब त विश्व त चान्चुन अनिश्चिततातिर, मध्यपूर्वमा जुन तपाईँको यो चाहिँ जुन यो लडाइँ त दुई ध्रुवीय लडाइँ हुनसक्छ, एक ध्रुवीय।
हो, अब विश्व बजारमा त्यो खालको परिस्थिति छ भने यतापट्टि चाहिँ अब राजाको पाटो यहाँले भनिहाल्नुभयो, रामकुमारी झाँक्री नेकपा एकीकृतको समाजवादीको उहाँ सचिव, उहाँले एनआरएनएको कन्फरेन्समा गएर जुन हिसाबले त्यहाँ चाहिँ नि त्यहाँ प्रस्तुत हुनुभयो नि, त्यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
अब पहिलो यसको ऐतिहासिक पृष्ठभूमि हेर्नुपर्छ नागरिकताको कुरो बोल्दा। अब म नागरिकताको मैले 15वटा मुद्दा गरेँ, नागरिकताको कुरो अक्षरशः मलाई जानकारी छ। यी रामकुमारी झाँक्री, गगन थापा र यी त यी के हो भने अपराधीका पुरीलाई ढुङ्गा हान्ने मात्रै यिनीहरूले जानेको छ। यिनीहरूले पढ्दा पनि कलेजमा मास्टरलाई तर्साएर सर्टिफिकेट पाएका मान्छे हुन्। अब यो अहिले दोहोरो नागरिकता जुन एनआरएनएको दोहोरो नागरिकता छ, यसको समस्या कसरी आयो भन्दा 20 सालमा नागरिकता ऐन आएपछि 2063 सालसम्म नेपालमा दोहोरो नागरिकता थियो। हामीहरूले यहाँ रोजगार दिन पाएनौँ, सक्यौँ, माओवादीले गाउँ बस्न दिएन, यहाँ तलब राम्रो दिन सकेन, त्यो मान्छे विश्व बजारमा गयो, पढ्न पनि दिएन हामीहरूले। अहिले कुनै पनि राम्रो कलेज छैन। यिनै माओवादी, एमाले, काङ्ग्रेसले हरेक पालै पालो चाहिँ तपाईँको कलेज हडताल गर्थे, जसको परिणाम विद्यार्थीहरू विदेश गए। विदेश गएपछि उहीँ चाहिँ तपाईँको जाहिर खाए, उहीँ नागरिकता लिए। 63 सालसम्म यहाँ दोहोरो नागरिकताको सिद्धान्त थियो। यहाँ नेपालमा हुन्जेली ऊ नेपाली थियो, नेपालबाट विदेशी नेपाली पासपोर्ट लिएर जान्थ्यो। उहाँ जाँदा बेलायती थियो, अमेरिकन थियो, चाहिँ अस्ट्रेलियावाला थियो र एउटै देश रहेछ रुस चाहिँ दोहोरो नागरिकतामा छैन। 15वटा देश बाहेक 189वटा देशमा अरू ठाउँमा दोहोरो नागरिकताको सिद्धान्त छ। अहिले यो हमासवाला र इजरायलवालाले के भने भने दोहोरो नागरिकतावाला चाहिँ निस्किन देऊ है तिमीहरू, त्यहाँ पनि दोहोरो नागरिकताको सिद्धान्त रहेछ। जब 63 सालमा परिवर्तन पछाडि यिनीहरूले 12 बुँदे दिल्ली सम्झौताको परिवर्तन गरेपछि नागरिकतामा दुईटा कुरा परिवर्तन भए। एउटा कुरा 1950को सन्धिको सुविधा लिएर बसेका भारतीय, तिब्बतियन शरणार्थी, भुटानी शरणार्थी, ती जम्मैलाई उहाँहरूले नागरिकता दिनुभयो। 63 सालको चाहिँ संविधानले 46 साल चैत्र 23 गतेसम्म जन्मेको भनौँ, 72 सालको संविधानले 72 साल असोज 2 गतेसम्म जन्मेका मान्छेलाई नागरिकता दिए। अर्थात् एउटा चाहिँ हाम्रा छिमेकी जो 1950को सन्धि र चाहिँ तपाईँको शरणार्थीको सुविधा लिएर आए, तिनीहरूले त जम्मै परिवार नियोजन त गरेनन्। 1950 भनेको 2007 साल 4 पुस्ता जन्माइसके। ती 4 पुस्तालाई हामीहरूले 12 बुँदे दिल्ली सम्झौता अन्तर्गत 17,000 मार्न बन्दुक दिए बापत कसैले बोल्दैन। मैले त्यत्रो मुद्दा गरेँ र यस विषयमा एकदम रामकुमारी झाँक्रीलाई उहाँ प्रशंसा गर्ने सुरेन्द्र केसी पनि मैले भेटेँ। मैले यो देश यसरी बचाइराखेको छु, उहाँलाई रामकुमारी झाँक्री महान काम गरेको उहाँ देख्नु हुँदो रहेछ। खैर उहाँको कति आफ्नो चाहिँ तपाईँको यसमा जानकारी छ, उहाँ आफै जान्नुहुन्छ। अब अहिले 63 सालमा चाहिँ यहाँ के भयो भने मैले बारम्बार अभियोग लाउने गरेको छु, दुनियाँले भन्ने गरेका छन्, यो चाहिँ सिक्किमीकरणका लागि भएको आन्दोलन छ। पहिले राजाबाट भुटान बनाउन खोजियो, राजा भुटान सत्ता छोडिदिए, भुटान बन्न मानेनन्। भुटान बन्न नमानेपछि अब सिक्किमीकरणको फर्मुला उहाँहरू अगाडि बढ्नु भएको छ। सिक्किमीकरण गर्नका लागि के गर्नु पर्यो भने धेरै भारतीय मूलका मान्छेलाई नागरिकता दिनु पर्यो, नेपाली मूलका मान्छे नागरिकता घटाउनु पर्यो। त्यो घटाउन अन्तर्गत 63 सालको नागरिकता ऐनको दफा 10 मा उहाँहरूले के भन्नुभयो भने नेपालको कुनै नागरिकले स्वेच्छाले विदेशको नागरिकता लिन्छ भने त्यो मानिसको नेपाली नागरिक रद्द गर्छु भन्यो। जसको परिणाम हाम्रा धरानका चाहिँ ब्रिटिस लाउरे थिए, धरान त लाउरेको बजार थियो, यहाँ चाहिँ तपाईँको साड्डो बाटोतिर लाउरेको बजार थियो, जम्मै ब्रिटिस लाउरेहरू यहाँ चाहिँ घर जग्गा बेचेर जम्मै विदेश, अरबौँ पैसा विदेशमा गयो। अब एकछिनलाई कल्पना गरौँ, भुटानको यो चाहिँ सिक्किमको जस्तै मोडलमा यहाँ जनमत भयो भने यी जन्मको आधारबाट यिनीहरूले जुन 63 सालमा दिएका नागरिकले चाहिँ यो देशको विरुद्धमा भोट हाल्छन्। देशको पक्षमा भोट हाल्ने जुन वंशजको मान्छे छ, बाउ यहीँ छ, एउटा भाइ यहीँ छ, एउटा दाजु विदेश गयो, परिवार हाम्रै परिवारका भित्रका मान्छे हो नि, जसले एकीकरणमा गरौँ प्रजातन्त्रीमा गरौँ, त्यो मान्छेलाई चाहिँ हामीहरूले किन विदेशी बनायौँ भने यसले भोलि यो नेपालको पक्षमा भोट हाल्छ है भनेर त्यो चाहिँ हाम्रै ब्लडको मान्छे, हाम्रै दाजुभाइ, हाम्रै छोरो, त्यो मान्छेलाई हामीहरूले विदेशी बनायौँ। अब विदेशी बनाएपछि के भयो भन्दाखेरि विदेशबाट जुन तपाईँको यहाँ कुनै सम्पत्ति किन्न, घर जग्गा किन्न, यहाँ राख्न नपाएपछि एक पैसा आउँदैन विदेशबाट। त्यसैले यो चाहिँ के हो भने पहिलो सिक्किमीकरणको खुड्किलो हो। यो रामकुमारी झाँक्री यही 12 बुँदेको झाँक्री हुन्, यी झाँक्री के के गर्थिन् र अहिले त्यही एनआरएनएको सभामा उहाँले गैर आवासीय अथवा विदेशमा बस्ने नेपालीले बिहान बिहान फेसबुक चलाएर यहाँको पोलिटिकल सिस्टममा कमेन्ट गरेको उहाँलाई मन परेन छ। उहाँ होइन, विदेश उहाँहरूले विदेश पठाएको, राम्रो शिक्षा दिनुहोस्, अक्सफोर्डको जस्तो, क्याम्ब्रिजको जस्तो दिनुहोस्, जेएनयुको जस्तो शिक्षा दिनुहोस्, अमेरिकाको जस्तो तलब दिनुहोस्, बेलायतको जस्तो तलब दिनुहोस्, अस्ट्रेलियाको जस्तो मौका दिनुहोस्, त को मान्छे देश छोडेर जान्छ?
पासपोर्ट विदेशको लिने अनि देशको चिन्ता किन गर्ने?
माओवादीले भगाउने, उहाँ माओवादीको पिट्टु, अनि देश छोडेर गएपछि उहाँ बस्नका लागि सुविधाका लागि तिनीहरूलाई तपाईँको नागरिक चाहिँ के भन्दा रहेछन् भने इकोनोमी नागरिक भन्दो रहेछ। त्यो जस्तो बेलायतमा अथवा अरू ठाउँमा जन्मेर गएको मान्छे जन्म यही ठाउँमा हुन्छ, त्यो उनीहरूको नागरिकता पासपोर्टमा कहाँ जन्मिस् भन्दाखेरि नेपालको फुलानो गाउँ विकास समिति नै लेख्छ। तर आर्थिक रूपमा पाउनका लागि चाहिँ त्यो नागरिकलाई इकोनोमी नागरिक भन्दो रहेछ। अब ती इकोनोमिक नागरिक लिएका मान्छेलाई उहाँहरूले देश विदेशी बनाउनु भयो। उहाँहरूले बनाएको संविधान, फेरि उहाँहरूले बनाएको संविधानको धारा 45 मा के लेखेको छ भने कुनै पनि नेपाली नागरिकलाई विदेशी बनाउन पाइँदैन। हिजो बेलुका सुत्ता नेपाली नागरिक थियो त्यो मान्छे, बिहान उठ्दाखेरि नागरिकता 2030 सालबाट त्यो विदेशी भयो, देश निकाला भएन, त्यो त विदेशी बनाए। त्यो संविधानको पनि विपरीत, हाम्रो राष्ट्रिय हितको पनि विपरीत। अब यसले फाइदा के हुन्छ त भन्दा उदाहरणका लागि उपेन्द्र महतो, एउटै मान्छे उपेन्द्र महतो ल्याउँदा कति पैसा यहाँ ल्यायो, कतिवटा हस्पिटल बनायो, कतिवटा धर्मशाला बनायो, कतिवटा उद्योग खोलो, कारखाना खोलो। त्यस्ता धनाढ्य संसारमा 10,000 नेपाली छन्। एउटा मान्छे मैले भेटेको छु बेलायतमा, त्यसको 14वटा घर रहेछ। ऊ के भन्छ भने अब जीवनको अन्तिममा चाहिँ म नेपालमा आएर मर्न चाहन्छु, म बेलायतको टोटल सम्पत्ति नेपाल ल्याउन चाहन्छु, तर यो सरकारले हामीहरूलाई नेपाल ल्याउन दिँदैन, हामीहरूलाई बरु विदेशी बनायो। अब यसका दुईटा फाइदा, एउटा भोलि सिक्किमीकरण जस्तो जनमत भयो भने अमेरिकादेखि, जापानदेखि, अस्ट्रेलियादेखि टिकट काटेर त्यो नेपालको पक्षमा भोट हाल्न आउँछ। यी यिनीहरूले जुन 12 बुँदे अन्तर्गतका नागरिक ती चाहिँ सिक्किमको पक्षमा भोट हाल्छन्। दोस्रो, अहिले नै कुनै पनि देश विकास हुनका लागि के चाहिन्छ भने पैसा चाहिन्छ। पैसा हामीसित छैन। त्यो संसारका नेपालीलाई तपाईँले आह्वान गर्नु, आउनुहोस् अब तपाईँ नेपाल, कोही उद्योगमा लाग्नुहोस्, कोही चाहिँ कल कारखानामा लाग्नुहोस्, कोही चाहिँ व्यापारमा लाग्नुहोस्, कोही पर्यटनमा लाग्नुहोस्। हालसालै एउटा समाचार आएको छ, बेलायतमा बस्ने एकजना गुरुङले, नेपाली हो, मूलको मान्छे, त्यसले 28वटा एयरक्राफ्ट किनेर वर्ल्ड वाइड चाहिँ एयरक्राफ्टको चाहिँ एरोप्लेन चलाउँदैछ। त्यस्ता धनाढ्य मान्छे छन् नि।
पृथ्वीनारायण शाहले के भन्थे भने विदेशी पैसा खैँच, नेपाली पैसा विदेश जान नदेऊ। अहिले के छ, विदेशी पैसा ल्याउने होइन, विदेशी नेपालका मान्छेलाई भगाइदिने अनि नेपालको पैसा जति जम्मै विदेशी पठाउने। हेर्नुहोस् त हामीसित तपाईँको चाहिँ अहिले औद्योगिक उत्पादन कहाँ पुग्यो? 17-18% औद्योगिक उत्पादन हामीसित थियो, अहिले 5मा झरे। हामी धान चामल निर्यात गर्छौँ, धान चामल आयात गर्न थाल्यौँ। हिजो तपाईँको हामीसित 51 सालमा आर्थिक वृद्धि दर 10.5% थियो, अहिले त 4.5% भयो। यसरी देश कसरी चल्छ? र मैले त अब राजनीति गरेँ भने म यसलाई एक नम्बरको एजेन्डा बनाउँछु, यो देशलाई आर्थिक सम्पन्न कसरी बनाउँछ त भन्दा म के भन्छु भने एनआरएनएलाई दोहोरो नागरिकता दिन्छु, राजनीतिक अधिकार सहितको, अनि त्योबाट जम्मै तिनीहरूलाई नेपाल बोलाउँछु।
त्यसो भए एनआरएनएलाई त्यो राजनीतिक अधिकार सहितको
त्यो यति बुद्धिमान छ नि, क्षमता छ नि, यहाँबाट गाउँमा तपाईँको ठिटो बाख्रा चढाउँदा चढाउँदै गरेको माओवादीले खेदेको ठिटो त्यहाँ गएर त्यत्रो तरक्की गर्छ भने त्यससित बुद्धि छ, क्षमता छ, त्यो अपराधमा सामेल छैन रामकुमारी झाँक्री जस्तो। त्यसले मात्रै र तपाईँको म सार्क देश बाहेक भन्दैछु है, फेरि सार्कमा दिन्न हुँदैन। जस्तो एकछिनलाई दोहोरो नागरिकता भएको छ कि छैन भन्दालाई पाकिस्तानको इमरान खान, इमरान खानसित अमेरिकाको पनि नागरिक छ, पाकिस्तानको प्रधानमन्त्री भयो, नपाउने हुन्छ, पाउँदैन, पाउँछ। बेलायतको चाहिँ बोरिस जोन्सन योभन्दा अगाडिको प्रधानमन्त्री, त्यो के भयो? त्यो अमेरिकाको पनि नागरिक थियो तर बेलायतको प्रधानमन्त्री भयो। अब यहाँ चाहिँ यिनीहरू के गर्ने भने नि अपराधीले मात्रै शासन गर्ने, कुवाको भ्यागुतो मात्रै भन्नुहोस् न, कुवामा कुवा खनिदिने, त्यो भ्यागुतो त्यहीँका मात्रै बसोस्, कोही ज्यानमारा, कोही हाइजाकर, कोही टाकुवा काटुवा, कोही ढुङ्गा हानुवा, कोही चाहिँ के भने हाइजाकर र तपाईँको अब 17,000का अपराधीले शासन चलाउने, हामीहरूको शासन, हामीहरूले चलाउने शासन तिमीले अन्यथा भन्न पाउँछौ भनेर झाँक्रीको हुङ्कार छ। यिनले के गरिन्? ढुङ्गा हान्दा बल्ल बल्ल पाएको एउटा पद जाँदाखेरि बढी रुन थालिन्। त्यो देखियो, हामीहरूले हेरेका छौँ। भनेपछि यिनीहरूले के गरे त? स्वर्ग बनाए, सिङ्गापुर भयो, स्विजरल्यान्ड भयो। त्यसैले अहिले जुन तपाईँहरूको नेपालको इकोनोमी माडवारीको कब्जामा छ नि, त्यो माडवारीको कब्जाबाट निकाल्ने एउटै मात्रै माध्यम भनेको विदेशमा बस्ने नेपालीलाई दोहोरो नागरिकता देऊ, त्यो दोहोरो नागरिकताको आधारबाट तिनीहरूलाई सहुलियत दिएर नेपाल ल्याऊ, अनि तिनीहरूलाई व्यापारमा लाऊ, दलविद्युतमा लाऊ, एयरलाइन्समा लाऊ, पर्यटनमा लाऊ, तिनीहरूले मात्रै रोजगार सिर्जना गर्न सक्छन्।
त्यो पाटोमा त आर्थिक सामाजिक अधिकार त सुनिश्चित गरिदियो त गैर आवासीय नागरिक
होइन, त्यो समाप्त पार्न अन्तर्गत हाम्रा जेन्युन ब्लडभित्रको मान्छे
एनआरएनए। अनि त्यहाँ रामकुमारी झाँक्रीले जुन खालको प्रश्न खडा गर्नुभयो नि हिजो त्यो देशको ग्रिन कार्ड लिँदा त्यो चाहिँ कुन खालको हरकत गर्नुभयो, देशलाई के गर्नुभयो,
एनआरआई नेपाली हो नि, होइन ग्रिन कार्ड होइन। पहिलो ग्रिन कार्ड लिने परिस्थिति उहाँहरूले किन सिर्जना गर्नुभयो? कोही पनि मान्छे देश छोडेर जान्छ, जान छोराछोरी छोडेर जान्छ, परिवार छोडेर जान्छ, जाँदैन। जब परिवार छोडेर जाँदैन उहाँले किन गर्नुभयो? अघि मैले भने माओवादीले लखेटो, एमाले टाउको काटो, काङ्ग्रेसले हाइज्याक गरो, यो त अपराधीका देशमा म बस्दिनँ, स्कुलमा जाउँ, कलेजमा जाउँ, हडताल बाहेक केही पनि गरेनन्। यिनै रामकुमारी झाँक्री हुन्, यिनै गगन थापा हुन्। र रामकुमारी झाँक्रीको कत्रो ठुलो पार्टी माधव नेपालकी कार्यकर्ता हो, जसले ललिता निवास खायो, त्यसको जिम्मा यो चाहिँ रामकुमारी झाँक्रीले लिनुपर्छ है पर्दैन? जसको आफ्नो पार्टीले 143 रुपियाँ जग्गा चाहिँ ललिता निवासको जग्गा खाएको छ, भारतमा गएर 12 मुद्दे दिल्ली सम्झौता गरेर देशको राजनीति विदेशलाई बुझाएर आउँछ, अनि त्यसको ठुल्ठुला कुरा किन यो परिस्थिति, किन नेपाली कोही गयो अमेरिकाबाट? नेपाली किन नेपालमा अमेरिकन किन आउँदैन? यो अपराधीका देशमा किन आउने? न रोजगार छ, न शिक्षा छ, न स्वास्थ्य छ, न खानेपानी छ, के छ भन्नुहोस् त? मेलम्ची 30 वर्षमा मेलम्चीको पानी आउँदैन, किन बस्छ मान्छे? यो विदेश धकेल्ने काम त यिनीहरूले गरे, किनभने अपराधीमा सामेल भए। त्यहाँ गएपछि पढो लेखो, तलब भत्ता दियो। भन्नुहोस् त तपाईँ घरमा मौरी पाल्नुभयो, बिहान मौरी त चर्न जान्छ, दिनभरि चरेर बेलुका के ल्याउँछ भने मह लिएर आउँछ। अब मह लिएर आउने भए चाहिँ तपाईँले घार बन्द गरिदिनु भयो, मह लिएर चाहिँदैन मलाई मह, उतै उतै उतैको घारमा बस। अनि देश टाट पर्छ, अपराधीले चलाउने देश, कुवाका चाहिँ भ्याउता बनाउने यिनीहरूले। त्यसैले यिनीहरू अर्को पनि प्रभु शाहले पनि विरोध गरे अरे यसको।
प्रभु शाहको को कहाँ हो भन्ने कुरो त प्रभु शाहको ओरिजिनल कहाँ हो त दुनियाँलाई थाहा छ। एउटा प्रभु शाहले विरोध गरिन्, अर्को रामकुमारी झाँक्रीले विरोध गरिन्।
अहिले तर सामाजिक सञ्जालतिर यसो हेर्ने हो भने रामकुमारी झाँक्रीले त ठिकै गर्नुभयो, झाँको झार्नुभयो यी एनआरएनएहरूको, यिनीहरू एउटा संस्था 3वटा अध्यक्ष चाहिने, दलको फेर सम्हाल्नु पर्ने।
होइन, बुझेको छैन, होइन बुझेको छैन, होइन त्यो त उनीहरूको पार्टीवाला हो, पार्टी पार्टी अलग अलग छन्, त्यो संस्थासित मेरो त्यहाँ चाहिँ फेरि दुई खालका स्वार्थी रहेछन्। केही गलत बाटोबाट जानेर यहाँ फेरि आर्थिक रूपमा गरेर विदेशमै पैसा लाने, ती चाहिँ त्यस खालका जो यो चाहिँ नक्कली नागरिकता चाहिँ राजनीति बाहेकको नागरिकता। अझ मैले ती धेरै मान्छे भेटेको छु, ती मान्छे मलाई के भन्छन् भने दोस्रो पुस्ता यति काबिल छ अरे नि, तिनीहरू अक्सफोर्डमा पढेका छन्, क्याम्ब्रिजमा पढेका छन्, संसार जानेको छ, देश बुद्धिले विकास हुन्छ, मान्छे मारेर विकास हुँदैन। ती मान्छेलाई नेपालमा ल्याउनुहोस् त। यहाँ कुनै प्रोजेक्ट बनायो चाहिँ वर्ल्ड ब्याङ्कका खैरे ल्याउन चाहिँ मिल्ने, कुनै सामान्य ऋण लिने बित्तिकै 50,000 खैरे ल्याउँछन् यिनीहरूले, आधी ऋण उसैले लिएर जान्छ। त्यो काम हाम्रै नेपालीका मान्छेले गर्छन्, गर्न सक्छ भने तिनीहरूलाई किन नदिने? तिनीहरूलाई त दिनु पऱ्यो। त्यसैले म चाहिँ एउटा यो एजेन्डामा उठाउँछु, अर्को एजेन्डामा के उठाउँछु भने अब नेपालमा हदबन्दी खोल्नुपर्छ। पहाडका टोटल जग्गा बाँझा छन्, कसैले खेती गर्दैन। कोही मान्छेले 10,000 रोपनी जग्गा खेती गरेर म चाहिँ तपाईँको चाहिँ कृषि फारम गर्छु, बागवानी लाउँछु भने किन नदिने? यहाँ तराईमा भन्नुहोस् त तपाईँको खालि चाहिँ निर्वाहमुखी कृषि छ। योभन्दा अगाडिका दुईवटा हदबन्दीलाई कडासँग कार्यान्वयन गर्ने, अहिले पनि ठुल्ठुला नेताको हदबन्दी कार्यान्वयन भएको छैन, त्यसपछि हदबन्दी छोडिदिने। तराईमा 10,000 बिघामा तपाईँले खेती गर्छु भन्छ, ठिक खेती गर, अनि पो खाद्यान्नमा आत्मनिर्भर हुन्छ मान्छे। खालि जम्मै जनतालाई गरिब बनाइदिएको छ, झगडा लगाइदिएको छ, जातको झगडा लगाइदिएको छ, सङ्गीताको झगडा लगाइदिएको छ, अनि जनतालाई अल्मल्याउने, यिनीहरू तर्खाने।
जस्तो नेपालमा नागरिकताको मामिलामा सबभन्दा बढी त्यो राज्यसँग लड्ने कुरामा नागरिकताको चाहिँ इस्यु सेन्सिटिभ हो भन्ने कोणबाट सबभन्दा बढी विचार विमर्श बहस मुद्दा जेसुकै भनौँ त्यो सबै गर्ने व्यक्ति तपाईँ। नागरिकताको मामिलामा सबभन्दा बढी रिगिड धारणा पनि तपाईँकै छ। तर अहिले तपाईँ एनआरएनएहरूलाई चाहिँ किन राजनीतिक अधिकारको नागरिकता चाहिँ दिनैपर्छ भन्ने लाइनमा?
मैले दुईवटा यसको कारण, एउटा के हो भने पृथ्वीनारायण शाहले विदेशी पैसा तपाईँ देशमा ल्याऊ, नेपाली पैसा विदेश जान नदेऊ। यहाँ नेपालका मान्छेलाई विदेश भगाएर पैसा विदेश भगाइदिने, अनि नेपाली मान्छेको चाहिँ तपाईँको विदेशमा भएको पैसा नल्याउने, यो टाट बनाइदिने। अनि मैले भने अपराधीले देश विकास गर्छ कि बुद्धिले देश विकास गर्छ? म बुद्धि ल्याउन खोज्दैछु। त्यो न्यू जेनेरेसन जो चाहिँ संसारमा काबिल भरेर चाहिँ तपाईँको एजुकेसन लिएर बस्यो, त्यो मान्छे आएपछि मात्रै देश विकास हुन्छ। र म के भन्दैछु, घर साङ्लालाई चाहिँ तपाईँ बिदा गर्ने, वन साङ्ला ल्याउने, अनि तपाईँका चाहिँ के हुन्छ घरको हालत भन्नुहोस् त। 1950का सन्धिको सुविधा र भुटानी शरणार्थी साइकल र केरावाला मान्छेलाई लाइन लाएर तपाईँ नागरिकता दिने, कोही प्रश्न नउठाउने, सुरेन्द्र केसी पनि प्रश्न नउठाउने, रामकुमारी झाँक्री पनि प्रश्न नउठाउने। अनि नेपालकै दाजुभाइ हाम्रो बाध्यताका कारणले विदेश गयो, यहाँ रोजगार दिउँ न, मान्छे मार्ने भनेर खेद्यौँ, अनि संसारमा पैसा कमायो, अब म पैसा नेपालमा लिएर आउँछु। अब फेरि हाम्रो देशको कानुन कस्तो अप्ठ्यारो छ, एउटा नागरिक नेपाली थियो विदेशी भयो, तर अंश चाहिँ बेचेर लान पाउँछ। देश कति पैसा पाइ विदेशमा जान्छ भन्नुहोस् त। म त देशलाई धनी बनाउने कुरो गर्दैछु। ती भन्नुहोस् त, तपाईँको अहिले 50 देखि 60 हजार मान्छे जान्छन् यस खालका रहेछन्, दोहोरो नागरिकता लिएर बसेका। तीमध्ये 10,000देखि मान्छे तपाईँको भन्नुहोस् त अरबौँ पैसा लिएर नेपालमा आयो भने विकास 2 वर्षमा विकास हुन्छ। अनि त्यो चाहिँ काबिल पनि छ, संसार बुझेको छ, त्यो अपराधमा सामेल छैन। यी जस्ता रामकुमारी झाँक्री जस्ता ढुङ्गा हान्न जाने छैन, त्यसले त पढ्न जाने छ, यिनीहरूले त तर्सार पास गरेर ल्याएका छन् सर्टिफिकेट पनि। त्यसैले म चाहिँ मेरो दृष्टिकोणमा चाहिँ के हो भने बुद्धि हायर गर्ने। अमेरिकाले सन्
यो त औँलो छिराएर डुडुल्लो हुडल्ने भन्ने जस्तो कुरा आयो नि त। रामकुमारी झाँक्रीकै कुरा सुन्ने हो भने पनि यो त औँलो हाल्ने डुडुल्लो छिराउने कुराहरू आयो तपाईँले भन्नुभएको जस्तो कुरा त भन्ने कुरा भयो।
होइन, उनीहरूको चाहिँ सिक्किमीकरणमा छन् यिनीहरू। सिक्किमलाई भोट हाल्ने मान्छे जस्तो भन्नु न, क्रान्ति नै कुरो गर्ने हो भने लेन्डुप दर्जेले कम क्रान्ति गरो, कम मान्छे मारो, उसले खुट्टा भाँचिएको छ, हामी मारेका छौँ, आन्दोलन गरेका छौँ, देश कहाँ पुग्यो?
लेन्डु दर्जेले कम गरेको हो? यिनीहरूले त लेन्डु दर्जेको काम गर्दैछन्। जब लेन्डु दर्जेको काम गर्छन् भने यिनीहरूलाई हामीहरूले कसरी चाहिँ यिनीहरूले देशभक्त हुन्? यी 12 मुद्दे गरेर आउने मान्छे पनि देशभक्त हुन्छ। त्यसैले म त के भन्छु भने अमेरिका ब्रेन लिएर जान्छ जहाँको पनि, नेपालको राम्रो ब्रेन लिएर जान्छ, चाइनाको राम्रो ब्रेन लिएर जान्छ, इन्डियाको ब्रेन लिएर जान्छ। हामी चाहिँ राम्रो ब्रेनलाई यहाँ ल्याउँदैनौँ, सब अरूतिर धकेल्दै। अझ अर्को एउटा काम गर्नुपर्छ, IT चलाउने मान्छे संसारमा आऊ, म ट्याक्स फ्री गरिदिन्छु नेपालमा, आइटीको हब बनाऊ। संसारबाट कति पैसा आउँछ? अहिले सामान्य एउटा नागरिकले महिनाको 40 लाख कमाएको मैले भेटेको छु आइटीबाट।
आइटीबाट।
तर यिनीहरूले त्यो आइटीवालालाई पनि कर भनेर दुःख दिएर त्यसलाई पनि भगाउँदैछन्। यिनीहरूले त अपराधी बाहेक कोही राख्दै नराख्ने भए। त्यसैले मेरो दृष्टिकोण यो देश विकास गर्ने हो भने एनआरएनलाई दोहोरो नागरिकता दिउँ र उनीहरूलाई नेपालमा आउन प्रोत्साहन गरौँ र राजनीतिमा पनि ती हाम्रै ब्लडका मान्छे हुन्, त्यो कहिले त्यसले विदेशको गर्दैन। सरिता गिरीले चाहिँ अघिल्लो दिन आएको भोलिपल्ट नागरिकता पाउने, त्यो प्रधानमन्त्री हुने, अनि हाम्रो चाहिँ तपाईँको एउटा भाइ अथवा छोरो चाहिँ विदेश गएको छ, त्यो आएर यहाँ राजनीति गर्न नपाउने, कुन कुन राष्ट्रवाद हो यो? यो भारतवाद अथवा सिक्किमवाद बाहेक अर्को के हो होइन? त्यसैले म चाहिँ यसमा क्लियर छु र म राजनीति गरेँ भने यही एजेन्डा लिएर हिँड्दैछु। म यो एजेन्डा बोकेर मसित देश विकास गर्ने बुद्धि ल्याएर र यो देश चाहिँ के हो भने पैसा सम्पन्न बनाउने यो बुद्धि छ है, मलाई साथ दिनुहोस्। अब यी पुराना कुरा भयो, अब देश विकास चाहियो, अनि यो संविधान नफ्याँकिकन हुँदैन। र अहिले नागरिकताका लागि केही चाहिँदैन। नागरिकता 2030 को दफा 10 खारेज गरिदिनु, समस्या समाधान भइगयो। समस्याको जडै त्यहाँ छ, जडमा नजाने अनि त्यहाँबाट हुङ्कार गर्ने। के को हुङ्कार आयो झाँक्रीलाई? यो कहाँको झाँक्री हो? बाह्र मध्येको झाँक्री होइन यो, थाहा छैन र हामीहरूलाई, ढुङ्गाको झाँक्री होइन। त्यसैले संसारका नेपाली, नेपालका नेपालीले पनि यो कुरो बुझुन्।
अब त्यो एउटा पाटो होला। एउटा यो एनआरएन त्यो आफैमा त्यो संस्थामा चाहिँ अब चुनाव गरे अहिले नतिजा मान्दिनँ भनेर त्यो पराजित भएका अध्यक्ष भन्न थाले, अर्को एउटा को पनि नतिजा मान्दैन भन्दैछन्। यो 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 कोड चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
अब यो चाहिँ के हो भने पार्टी हो नि जम्मै, त्यहाँ काङ्ग्रेस छन्, एमाले छन्, माओवादी छन्, यी पार्टीले जे भन्छन् त्यही गरिहाल्छन् नि। ती पार्टीका झोले हुन् ती चाहिँ, ती पार्टीको झोलेले त्यही गर्ने हुन्। एउटा संस्थामा तिनवटा अध्यक्ष संसारमा काहीँ हुन्छ? हुँदैन। त्यो त पार्टीको भातृ सङ्गठनमा जे जे भातृ सङ्गठन हरेकका रहेछन्, फेरि 7-8 वटा पार्टीका रहेछन् बेला विदेशतिर।
पार्टीको जस्तै बनाउने भयो। एनआरएन भने पार्टीको भातृ सङ्गठन।
उनीहरूको चाहिँ के छ भने नेपालमा पैसा कमाउने, विदेश लाने, यी व्यापार गर्न आएका यहाँ। उहाँ संसारमा चाहिँ व्यापार गर्न सकेनन्, अब नेपालमा कमाएर विदेश लानु पऱ्यो, त्यो खालका मान्छे मात्रै त्यहाँ सामेल छन्। जो चाहिँ एकचोटिको नेपाली, सदाका नेपाली भन्ने मान्छे यहाँ सामेल छैनन्। त्यो अस्ति रामपुने झाम्बिगिरीसँग बोल्ने योगेन्द्र छेत्रीजी म पनि चिन्छु, ती पहिले ब्रिटिस लाउरे हुन्, अहिले बेलायतमा गएर रिसर्चको चाहिँ गभर्मेन्टले तिनलाई काम दिन्छ, त्यति ठुलो रिसर्चर हुनु तिनी। नेपालमा पनि केही लगानी गरेका छ तिनले। उसले त रामकुमारी झाँक्रीले त टेबल बाई भन्दी, बेरा भन्दी उसलाई त। यसले त विदेशमा बस्ने नेपालीलाई यति ठुलो तपाईँको चोट पारिन् यी झाँक्रीले। यी कसकी झाँक्री हुन् त संसारले बुझ्ला, तर यसरी नेपालीलाई आफ्नो चाहिँ ब्लडको मान्छेलाई भन्न पाइँदैन।
यो कोशीतिर जुन खालको परिदृश्य देखिएको छ नि राष्ट्रिय राजनीतिमा, खास गरिकन तलब भत्तामा चाहिँ 15 करोड बढी सक्ने यो 10 महिनामा, कानुन निर्माण चाहिँ जिरो, 8वटा विधेयक दर्ता एउटामा पनि छलफल नहुने,
यो कानुन चाहिने नै होइन नि, अपराधीलाई कानुन चाहिन्छ? मान्छे मार्ने र देश लुट्ने नै हो, किन चाहियो कानुन? यो प्रदेशलाई चाहिए, पहिलो प्रदेशै चाहिँदैन, खारेज गर्नु।
खारेज गर्नु पर्यो।
यो के काम छ यसको? यो लुट्ने बाहेक त केही पनि छैन यसको।
उहाँ राजनीतिक दलहरूले
स्थानीय निकाय पनि कानुन नमुना चाहिँ केन्द्रले पठाइदिनु पर्ने, अनि कानुन चाहिँ यी बनाउने, केन्द्रले जम्मै कानुन बनाउँदा हुन्छ। एउटा राज्यमा 763 सरकार हुन्छन्, हरेक टोल टोलका सरकार, माओवादीका जनसरकार। त्यसैले यो संहिता जरुरी छैन। यसको एक नम्बर प्रदेशले देखायो, अब धेरै ठाउँमा देखिँदैछ। र लेखेर राख्नुहोस्, नेपालमा कुनै पनि व्यवस्था 10 वर्ष टिकेको छैन, 9 वर्ष पुग्यो।
अब यो सकिन आँट्यो।
अब सकिन आँटो, यसका आयु पुग्न थाल्यो, अब सिम्टम देखाउन थाल्यो। यी रामकुमारी झाँक्रीका पनि सिम्टम देखिन थाला धेरै। अहिले तपाईँको हेर्नुहोस् त, चिनमा गएर यता प्रधानमन्त्रीलाई यहाँ हार्ट एट्याक हुन्छ, चिनमा गएर यो बिआइएन र एमसिसीको हटाइरहेको हो। चाइनीले त बम्बो कसो, त बिआरआईको भाग लिन रक्सी खान चाहिँ आउने, बिआरआई के गरिस् अनि एमसिसी पास गर्ने, अनि त्यो धान्न सकेन, हार्ट एट्याकतिर पुग्यो। अब कम्युनिस्टलाई जम्मै हार्ट एट्याकतिर जाँदैछ नि। एउटा त बेजिङमा गएर सुतिराखेको छ, भन्थ्यो एमसिसी पास गर्दैनौँ हामी। के कुन मुखले भने, यो बोल्ने मुखले भने कि नबोल्ने मुखले भने? त्यसैले यी भनेको चटकदार हुन्, यिनीहरूबाट केही पनि हुँदैन।
मानवाधिकार आयोगको चाहिँ नि श्रेणी जुन घटुवा हुने भयो नि यो हप्ताभित्रमा,
त्यो त अपराधीको देशमा किन मानवाधिकार चाहियो?
मानवाधिकार चाहिँदैन अब।
किन चाहियो त? 17,000 मार्ने प्रधानमन्त्री, हाइज्याक गर्ने प्रतिपक्ष दलको नेता, के अरे सत्तारूढ नेता, सुत्या ठाउँमा टाउको काट्ने महान नेता, किन मानवाधिकार चाहियो? बरु युनिभर्सिटीमा क्यान्टनमेन्ट खोलिदिउँ, हतियार बनाइदिउँ, ठुलो मान्छे जनताले भोट त्यसैलाई हाल्छ, गर्नुहुन्छ कि? जसले बढी मान्छे मार्छ त्यसैलाई भोट हाल्यो। अनि तपाईँको घटुवा नभयो मानवाधिकार किन चाहियो? बुद्ध चाहिँ हतियारको अधिकार खोजौँ न हामी। त्यसैले यसको घटुवा असम्भावी छ। देशकै हालत घटुवा भइसक्यो नि।
त्यो त एसियामै सबभन्दा बढी गरिब, 42 अर्ब तपाईँले भनिहाल्नुभयो, ऋणै ऋण,
42 अरब गरिब हो, 42 ऋणमा चल्दैछ सरकार। जसले ऋण काटेर दसैँ चलाउँदैछ त्यो परिवार चल्छ, तपाईँ चल्नुहुन्छ?
एउटा मेजर अपरेसन गर्ने रे त प्रधानमन्त्रीले भन्दै हुनुहुन्छ,
गरिहाल्यो नि मेजर अपरेसन त 70,000मा गरिहाल्यो नि, त्यो कम मेजर अपरेसन हो।
अर्थतन्त्रको मेजर अपरेसन।
मेजर अपरेसन गर अब डुबाउने भयो अपरेसन गर्दा, अब फर्केर आउँदैन। त्यसो भए अब खान्छ। अब सुन्दैछु म बङ्गलोरमा जग्गा किन्दैछ, यो बबर शमशेरको जग्गा डिल हुँदैछ, यी दुईटी छोरी गएर त पनि मलाई जानकारी छ। बङ्गलोरमा जग्गा किनेर यहाँबाट भाग्नेमा छ यो मान्छे। अपरेसन त गऱ्यो, अनि उसले के अरे गिरिबन्धुको पनि फाइल खोलो, देखिहाल्यौँ फाइल खोलेको। अनि त्यहाँबाट भुटानी शरणार्थीको पनि फाइल खोलिहाल्यो, सुनथैली फाइल खोलिहाल्यो। अब उसको त प्रधानमन्त्री त देखिहाल्यो नि। तपाईँ संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्न भन्थ्यो, उसले कति क्विन्टल बेच्यो, अब त राँगा बेच्न थालेछ। चाइनामा गएर राँगा ल्याउने, मुर्रा भैँसी ल्यायो, चाइनामा राँगा बनाएर पठाइदियो। अब धेरै कमेन्ट गर्नेले भने अब त गाई पनि यसले एक्सपोर्ट गर्छ। अब धन्दा त त्यही हो। अब यस्ता मान्छेको पनि कुरो सुन्नु भने त यो आफै चाहिँ तपाईँको चाहिँ के भन्ने यसलाई, यस्ता मान्छेको कुरो सुन्ने र यस्ता मान्छेलाई भोट हाल्ने नेपालीलाई के भन्ने?
त्यसो भए के त राजा आउनु पर्यो?
नभए देश बच्दैन।
त्यो राजालाई चाहिँ त्यो चुनाव लडेर आउनु पर्यो भन्ने कुराहरूको
अब त्यो त मैले अघि भने यो व्यवस्था चुनाव लडेर चेन्ज भएको हो। यो सिस्टमै फ्याँक्नुपर्छ, चुनाव लडेर सिस्टम फ्याँकिँदैन। फेरि राजा संसारमा कहाँ चुनाव लडेका छन्? बेलायतीले फ्याँके, जसरी फ्याँके त्यसरी ल्याए,
यहाँ पनि त्यही हो।
अरू त विकल्पै छैन। अफगानिस्तानमा राजा ल्याएन, 2.5 लाख मान्छे मरे। सिक्किममा राजा हटाउनु भयो, त्यसै गयो। र जहाँ जहाँ शान्ति भएको थियो, राजा हुँदा अगाडि अथवा एउटा स्थापित थियो, त्यहाँ भाँडभैलो गरो, जम्मै ठाउँमा अशान्ति छ संसारका जहाँ पनि हेर्न आउनुहोस्, इराकदेखि सिरियादेखि लिएर हरेक ठाउँमा।
आजको दिनमा यो देशमा राजामा चाहिँ बढी जनताको चाहिँ लगाव छ कि राजनीतिक दलका नेताहरूमा?
अब त्यो त अहिले झुट गर्ने पैसा यिनीहरू छन्, लुटेका छन् र के के न गर्छु भनेर अहिलेसम्म त्यो थियो। तर अब यो 10 वर्ष पुग्न आँटो, कम्युनिस्टको सरकार एकचोटि हेर्ने चाहना थियो जनतालाई, कम्युनिस्टको सरकार पनि अरे अब यो व्यवस्थाबाट केही हुँदैन भन्ने निष्कर्ष निकालेर अब मान्छेको कुरो फरक परिस्थिति हो। त्यो कुरो त भक्तपुरले देखाइसक्यो। अब दसैँ पछाडि अरू ठाउँमा
अब टिकाको दिनमा राजाले नि टिका लगाइदिने रे, राष्ट्रपतिले नि टिका लगाइदिने रे।
अब त हेरौँ न त कता बढी जाँदा रहेछन्, देखिहालिन्छ नि। राष्ट्रपति त यो चाहिँ तपाईँको आचरण सुध्रो भनेर कोहीले माफ गर्ने, छुट्या 3 दिनमा अर्की आइमा गएर मारिदिइहालेछ।
अनि कस्ता खालका व्यक्तिलाई चाहिँ नि
अब कस्तो रहेछ त राष्ट्रपति, कस्तो रहेछ त प्रधानमन्त्री, जम्मै पैसामा छुटेका हुन्। हेर्नुहोस् त, आचरण सुधार गर्ने भनेर छोड्ने, छोडेको 3 दिनमा गएर अर्की आइमा मारिदियो। अपराधी अब उसलाई त ढुक्क भयो, कुनजनालाई पैसा खुवाएको छ, अब मुद्दा पनि चल्दैन, अब फेरि चलेर थुनियो भने फिर्ता गरिदिइहाल्छन्। र अपराधीको देशमा अपराधी नै हुन्छ त, के गर्ने? अपराधीको मित्र अपराधी, अरू त मित्र छैन यिनीहरूसित। अपराधी त जेल बस्नै दिनु हुँदैन नि, नभए यिनीहरूका त भोटर कसले भोट हाल्छ यिनीहरूलाई? यता मान्छे मार्ने चाहियो नि त, उनीहरू पनि मान्छे मार्ने, त्यो अपराधी पनि मान्छे मार्ने, त्यो त सोमसोम भयो नि।
यो जस्तो यो देशमा आजको दिनमा नि दसैँको बेलामा छौँ हामी, घर जान मान्छेहरू बडो चाहिँ कष्टपूर्वक घर गइरहेछन्, टिकट नपाइने छ, दिल्ली जानभन्दा बरु कर्णाली जान महँगो पऱ्यो पनि भन्दैछन्, जाजरकोटतिर हामीले चामल पानौँ ए दसैँको बेलामा पनि भन्दैछन्। यो हरेक वर्ष यो समस्या दोहोरिरहेछ दोहोरिरहेछ। यो संविधान सभाबाट संविधान आए पछाडि अथवा भनौँ गणतन्त्र आए पछाडि त ठुलै छलाङ हुन्छ भन्थे राजनीतिक दलका नेताहरू।
अब पक्का भयो नि त, यो कुरो झुट कुरो रहेछ भन्ने कुरो त देखियो नि त, झुट कुरो रहेछ भन्ने देखियो। अब विकल्प खोज्नु पऱ्यो। एउटा गाँड हुँदा तपाईँले अपरेसन गर्न जानुभयो, अब गलगाँड आए, अब गलगाँड आएपछि के हो भने फ्याँक्नु पऱ्यो गलगाँड, अर्को त विकल्प छैन। र उहाँहरूले सिङ्गापुर बनाइदिए भए, स्विजरल्यान्ड बनाएको भए, सबलाई रोजगार दिएको भए, सब अन्याय अत्याचार नभएको भए विकल्प खोज्नुपर्ने थिएन। तर एउटा पनि सकारात्मक काम नभएको कारणले अब जनता यसको विरुद्धमा छन्। अब एकचोटि देशका लागि जनताले कम्मर कस्नुपर्छ।
आजको दिनमा यो देशमा सरकार छ कि छैन?
लुट्नका लागि र अपराधीका लागि छ, सज्जनका लागि छैन।
सर्वसाधारणले अनुभूति गर्ने गरेर सरकार छैन।
अरू केही पनि छैन। अपराधीलाई चाहिँ राम्रो छ, फेरि जेलै बस्नु पर्दैन, भट्टचार गर्नेलाई आनन्द छ, पुलिसले अनुसन्धान गरो आइजी एआइजी सारिदिन्छ, न्यायाधीशले थुनो त्यसलाई दुर्गमतिर पठाइदिन्छ। भनेपछि अपराधीको चाहिँ स्वर्ग छ यो संसारमा, कहीँ पनि यस्तो काम हुँदैन। तर अरू आम जनताका लागि न चिनी छ, न खाद्यान्न छ, बजारमा किनेर खान सक्दैन, आर्थिक बन्दी छ, कसैलाई टाउको दुखाइ छैन, कसैको जिम्मेवारी छैन, ऋण काटेको छ खाएको छ, अनि बाँकी के हुन्छ?
सरकारी कर्मचारी फेरि इन्धनवाला गाडी लिँदा रहेछन्, त्यो गाडीमा चाहिँ इन्धन हाल्नु पर्यो 125 लिटर भनेर पैसा लिँदा रहेछन् सरकारले।
अब लुटको देशमा के गर्नुहुन्छ भन्नुहोस् त? हिजो एउटा म ट्याक्सी चढिरहेको थिएँ, त्यो भन्छ हेर्नुहोस् मेरो साथी फलानु साईले चढ्ने गाडी बिग्रेको छैन, ग्यारेजमा गएर तपाईँको चाहिँ पचासौँ हजारको बिल बनाएर ल्याएर आएर पैसा खान्छ। त्यही मान्छे भन्दैछ सेनाका गाडी बिग्रिएका छैनन्, ग्यारेजमा जान्छ, मलाई बिल बनाइदिए, पचासौँ हजारको बिल बनाएर ल्याएर पैसा खान्छन्। यो लुटको देशमा के हुन्छ भन्नुहोस् त? लुट हुन्छ, जहाँ पनि लुट्या लुटे। त्यसै हामी गरिब भएका हौँ र त्यसै हाम्रो यो अवस्था भएको हो र लुट बाहेक केही धन्दै छैन नि। लुटको धन्दामा त यही हुन्छ, जसले सक्छ त्यसले लुटो। लुटको प्रतिस्पर्धा चलिराखेको छ। हाम्रा संवैधानिक अङ्ग झर्या झरै छन्, अदालतमा न्यायाधीश छैन, हस्पिटलमा डाक्टर छैन, औषधि छैन, गर्नुहुन्छ कि? हामीहरूले यसैले भोट हाल्यौँ, हामी जनता होइनौँ, के पायौँ? अब टाउको समाएर ठोक्नुहोस्, अर्को के विकल्प हामीसित? के आउनुहोस् सडकमा?
सडकमा चाहिँ कहिलेबाट आउने?
अब पर्खिनुहोस् न त, बेला आउँछ नि त। हरेक चिज अहिले तपाईँले 2 महिना अगाडि दसैँ चाहियो भनेर आउँदैन त नि, अहिले ठ्याक्कै कार्तिकमा आइपुग्यो नि त, हो कि होइन?
दसैँ आउनु र सडक आउनु एउटै हुन्छ र जनता सडक आउने त उपरिक दसैँ त हरेक वर्ष आयो।
त्यो पनि हुन्छ, सिजन हुन्छ, हरेक चिजको सिजन हुन्छ, एउटा समय बलवान हुन्छ। हेर्नुहोस् तपाईँ, हरेक चिजमा समय बलवान छ, हरेक चिज समय अनुसार चल्छ।
त्यो समय कहिलेसम्म?
अब पर्खिनुहोस् न त, किन अहिले हतार गर्नुहुन्छ?
त्यो मैले हतार गरेँ होइन, त्यो मैले तपाईँलाई सोधेँ।
अब पर्खिनुहोस् त, बजारमा आउँदैछ, मङ्सिरदेखि हुन्छ भन्छन्, खालखालका कुरा सुनिन्छन्।
मङ्सिरबाट प्रचण्ड नेतृत्वको सरकार ढल्छ?
यो सरकारसित हाम्रो सरोकार छैन।
सरकार र व्यवस्था नभइकन त जनताको कसरी जोडिन्छ त?
पहिले व्यवस्थै फ्याँक्नुपर्छ, जोडिन्छ त।
अनि
पहिले त व्यवस्था त शेखरले र केपी ओलीले फ्याँक्दैलान् जस्तो छ।
उनीहरूले नै ढाल्छन् सरकार।
अब सरकार चाहिँ अनि व्यवस्था हामी ढालिदिउँला,
ए सरकार उनीहरू ढाल्छन्, व्यवस्था तपाईँ
व्यवस्था हामी ढाल्ने, हामीहरूलाई सरकारसित सरोकार छैन। जो आए पनि, केपी आए पनि यही हो, प्रचण्ड आए पनि यही हो, सेरी आए पनि यही हो, माधव नेपाल आए पनि त्यही हो, जम्मै विदेशीका एजेन्ट हुन्।
देशको लागि सोचेको छैनन् भनिरहेछन् त ठुल्ठुला नेताहरू सबै चाहिँ नि यो मैले चाहिँ नि इजरायलबाट सबभन्दा बढी चाहिँ नि हतार हतार रेस्क्यु गर्ने को?
खोइ भए त राम राज्य भयो त। अनि पठाए चाहिँ किन त?
हाम्रो सरकार।
पठाए यहाँ गोलभेडा फाल्दैनन्, सिक्दै फलाउँदै नेपालमा सकिँदैन। किन इजरायलमा तँ बन्दुक चलेको ठाउँमा पठाउनु पऱ्यो? मार्न पठाए होइन। योभन्दा अगाडि इराकमा कति 17 जना मान्छे लगाएर मारिदिएन, कसले जिम्मा लिने? यो व्यवस्थाले जिम्मा लिनुपर्छ, प्रचण्डले जिम्मा लिनुपर्छ। हाम्रो देशमा के जमिन छैन, बालुवा बालुवा छ, पानी छैन, जम्मै थोक फल्छ नि त यहाँ, किन इजरायल जानु पऱ्यो? इजरायल त फेरि मरुभूमिमा माटो ल्याएर अर्का हेलिकप्टरबाट माटो ल्याएर उमार्छ, यहाँ ल्याउनुपर्छ पर्दैन नि। आफ्नो देश चाहिँ नङ्गा बनाएर अनि नागरिकलाई विदेशी धकेल्ने, अनि त्यसैमा बहादुर बनाउने, नोकर पठाउने जम्मै। अहिले नेपालको परिचय के? भाँडा मोल्ने, नोकर, बुढाबुढी हेर्ने, त्यो बाहेक के परिचय छ भन्नुहोस् त नेपालको? एउटा विद्यार्थी नेपालमा नबस्ने, वृद्धाश्रम बनायो नेपाल, कसैको बच्चा बच्ची नेपालमा छैन। यिनीहरूले जिम्मा लिनु पर्दैन।
किन यो नागरिकलाई नेपालप्रति विश्वास भएन भन्नुहोस् त? के छैन नेपालमा? सबभन्दा होचो ठाउँ पनि छ, सबभन्दा अग्लो ठाउँ पनि छ। 3 घन्टाको उकालो हिँड्नुहोस्, 3टा क्लाइमेट भेट्नुहुन्छ तपाईँ। तल आँप फल्छ, केरा फल्छ, 1 घन्टा हिँड्नुहोस् सुन्तला फल्छ, फेरि 1 घन्टा जानुहोस् स्याउ फल्छ। के छैन नेपालमा? एउटै नेता छैन, अपराधी मात्रै छ। अपराधीले त जे जानेको छ त्यही गर्छ। देश विकास गर्न जान्दछ अपराधीले, अपराध गर्न जान्दछ, जेल छोडिदियो भोलिपल्ट आइमै मार्छ। अनि प्रचण्डले के जान्दछ? तर मार्न जान्दछ, बन्दुक बनाउन जान्दछ, बम पड्काउन जान्दछ, केपी शर्मा ओलीले मान्छे काट्न जान्दछ। त्यही नै हो यिनीहरूलाई जानेको।
अब
जसको जे विद्या हो त्यही जान्दछ। तपाईँ अपरेसन गर्न सक्नुहुन्छ, तपाईँ पत्रकार चलाउनुहुन्छ, तपाईँलाई अपरेसन गर्न दियो भने मान्छे मर्छ। यही भयो, अपराधीलाई देश चलाउन दिउँ, हालत त्यस्तो भयो हाम्रो।
अन्तिममा एउटा विषय अहिले नेपाली जनमानसमा कतिपय विद्वान व्यक्तिहरूले पनि भारतीय प्रधानमन्त्रीले त्यो नेपालको विवादित भूमिमा, नेपालभित्रैको भूमिमा अनुमति नलिइकन आउनुभयो, किन अनुमति नलिइकन, त्यो त विवादित भूमिमा त सम्बन्धित देशसँग सूचना हुनुपर्छ भन्ने खालको तर्क कतिपयको छ।
हो, प्रधानमन्त्रीले भन्नु त यो कुरो
सरकार किन मौन छ?
उसैले दिएको त भूमि, यो त्यहाँ जान नदिया भए त दिल्ली भ्रमणै हुँदैन थियो। परराष्ट्र मन्त्रीले देख्नुभयो नि तपाईँले, एउटा तपाईँ जस्तै पत्रकारले माइक ठडाए, माइक फ्याँकिदियो। भोलि यो देश सिक्किम बनायो भने बोल्ने रहेछन् यिनीहरूले। र यो कालापानी र लिपुलेख 72 सालको संविधान बनाउँदा यिनीहरूले बुझाएका थाहा थिएन यिनीहरूलाई। कालीपारी मात्रै भारत हो, कालीवारी हाम्रो हो, किन त्यो चुचे नक्सा हटायो, निशान छापमा हटाएको छ। त्यसैले यो 17,000 मार्न बम र बन्दुक दिए बापत यिनीहरूले बुझाएकोमा बनाइदियो उसले, बाटो पनि बनाइदियो, त्यहाँ पनि उनीहरूलाई थाहै छैन अरे। अब यस्ता यो देशका शासक छन्, हामी यिनीहरूलाई भोट हालेर बस्छौँ।
अनि यो राज्यको दायित्व होइन सिमाना र जनताको सुरक्षा?
सुरक्षा हो त दायित्व, सुरक्षा गरौँ, 17,000 मारौँ, सुरक्षा भयो, सिमाना घटाइदियो अनि भयो त दायित्व भयो। त्यसैले म भन्दैछु नि, हामी जनतामा समस्या छ। हामी अपराधीलाई भोट हाल्छौँ, हामी भोगटे रोप्छौँ, स्याउ फलेन भन्छौँ। भोगटे रोपेर स्याउ फल्दैन, निश्चित कुरो।
भोगटे भनेको के हो ठ्याक्कै? अब
भोगटे भनेको एउटा अमिलो जातको भोगटे हुन्छ, दुनियाँ नेपालीले बोल्छन्।
होइन नि, सरकार रूपी भोगटे कि व्यवस्था रूपी भोगटे कि?
भोगटे भनेको अपराध, अपराध, अपराध भन्नुहोस् न। तपाईँको धतुरो रोपेर गुलाब फुल्दैन, जे रोप्नुभयो त्यही फल्छ। अपराध रोप्नुभयो अपराध फलो होइन। विकास रोपेको भए, देशको राष्ट्रियता रोपेको भए फल्थ्यो। त्यसैले मेरो भनाइ जे रोप्नुहुन्छ त्यही फल्छ।
अबको रोपाइ कस्तो हुनु पर्यो अन्तिममा?
अब देशले जे चाहेको छ, पहिले परिवर्तन नेपालबाटै हुनुपर्छ, विदेशीबाट होइन। विदेशीको बोझ चढेर आउने त विदेशीको काम गर्नुपर्छ। त्यो परिवर्तनको स्वामित्व नेपालीले नै लिनुपर्छ, अरूले दिनु हुँदैन। र योभन्दा 1000 गुणा राम्रो 47 सालको संविधान। किन 51 सालसम्म माओवादीले मान्छे नआउँदा हामीसित 10% आर्थिक वृद्धि दर थियो। अहिले कति? 4। त्यो पनि वर्ल्ड ब्याङ्कको रिपोर्ट भोलि 3मा झर्छ।
एसियाको गरिब भइसक्यो
गरिब भइसक्यो। अब महान काङ्ग्रेस चाहिँ, कम्युनिस्ट चाहिँ, माओवादी चाहिँ भनेर जुलुस लौँ हामी, अर्कोचोटि आयो भने भोट हालिदिइहालौँ। त्यस्ता राम्रो काम गर्ने मान्छेलाई नगरी हुन्छ त? हुँदैन। त्यसैले हुँदैन।
भनेपछि जनता नजागिकन विकल्प छैन।
त्यसैले दोष जनतामा छ।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद र बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना।
ल, तपाईँलाई पनि शुभकामना, तपाईँको टिमलाई शुभकामना, देशभरिका जनतालाई शुभकामना, विदेशमा बस्ने नेपालीलाई पनि शुभकामना। र यो दसैँको के हो भने असत्य उप सत्यको विजय। अहिले असत्य राक्षस आए, अब राम सृष्टि भएर रावण मार्नु पर्यो। अब यो काम यही 80 सालभित्रै हामी सम्पन्न गरौँ भनेर म शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।